अहिले यो प्रविधिको विकासले हामी जुन समाजमा जसरी चलेका थियौँ, जसरी हाम्रो संस्कृति परम्परा अगाडि बढिरहेको थियो, जसरी हामी हाम्रो सम्बन्धमा जुटेका थियौँ, त्यसलाई अत्यन्त ठुलो चुनौती दिएको छ। हामी क्रमशः विकासभन्दा पनि एकदम विकासको फड्को मारेका छौँ र हामीलाई यो समाजमा चल्नलाई अत्यन्तै गाह्रो भएको छ। माननीयजीले भन्नुभयो कि हामीले धेरै दिनपछि गोरखापत्रमा हामीले एसएलसीको रिजल्ट हामीले थाहा पाउँथ्यौँ, रिजल्ट निस्केको। अहिले हामीले उतिखेरै थाहा पाउँछौँ। त्यति मात्र होइन कि अहिले संसारमा के भइरहेछ, नासाले के गरिरहेछ, कस्ता ग्रहहरू पत्ता लगाइसकेको छ, उसले पत्ता लगाउने बित्तिकै हामीले थाहा पाउँछौँ। त्यो अनुसार हामी अहिले तयारी छैनौँ, किनभने हामी त्यो सबै पाठ्यक्रमबाट हामी जानु पर्थ्यो, सानै बच्चाबाट हामीले सिक्न पर्थ्यो। त्योमा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ र हामीले ती पाठ्यक्रमहरू अहिले पनि कसरी सचेत गराउने, कसरी यसको प्रयोग गर्ने, कसरी सजग र सतर्क बनाउने भन्ने कुरामा हामी अझै पनि पछि छौँ। र हामीले कानुनको आधारमा मात्रै नियन्त्रण गर्न सकिन्छ कि नियमन गर्न सकिन्छ कि भन्ने पक्षका छौँ। यो अत्यन्तै गलत हो। पहिला हामीले सबैलाई सचेत गराउन पर्यो। अहिलेको भएको विकास, अहिले विकासले सधैँ प्रगति आधुनिकता मात्रै खोज्छ भन्ने होइन, विकासले विकृति पनि खोज्छ। अहिले।